दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था र अन्तरिम सरकारकी रहेकी प्रधानमन्त्री सुशीला कार्कीको त्यो अभिव्यक्तिमा किन हलचल मचिएको छ भन्ने विषयमा आजको समय सान्दर्भिक समाचारहरू हामी लिएर आएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। हामीसँग जोडिनलाई सब्सक्राइब गर्नुहोला।
समानुपातिकको बन्द सूची बुझाउने आज अन्तिम दिन। एमाले आज निर्वाचन आयोगमा समानुपातिक तर्फको बन्द सूची बुझाउँदै उज्यालो नेपाल पार्टीले समानुपातिक तर्फको छुट्टै बन्द सूची बुझाउने, रवि लामिछाने सहमति एकता मुखी भएको सबैमा खुसी, 3 करोड नेपालीलाई खुसी ल्याउँछु भन्ने प्रतिबद्धता। जाँचबुझ आयोगमा बयान दिँदै लेखक लगत्तै पत्रकार सम्मेलन पनि गर्दै निर्वाचनको विकल्प सोचे र नसोच्ने हो भने देश दुर्घटनातिर पर्न सक्ने प्रचण्डको अनुमान। एम्बुलेन्सबाट गाँजा ओसार पसार दुईजनालाई पक्रन प्रहरीले गोली चलायो। बालेनको रासपा प्रवेशपछि तरङ्ग। र यसैगरी मेयर बालेनसँगको सहमतिलाई रासपा केन्द्रीय समितिले स्वागतयोग्य गर्यो। एमाले आज निर्वाचन आयोगमा समानुपातिक तर्फको बन्द सूची बुझाएपछि उत्साह। जेनजी आन्दोलनपछि पूर्व गृह मन्त्री लेखकले यस्तो दिए प्रतिक्रिया। राष्ट्रिय सभा सदस्य निर्वाचनमा उम्मेद्वारको खर्च सीमा तोकियो। निर्वाचनको विकल्प सोच्नु हुँदैन, सबै मिलेर जानुपर्छ विशेषज्ञहरूको भनाई। मधेसमा चिसो बढे पनि न्यानो कपडा बिक्री नहुँदा व्यापारीहरू निराश। विकासमा सरकारी बाधा पैसा लिएर पनि प्राधिकरणले हटाउन मानेन पोल, स्थानीयहरू आक्रोश। रवि बालेन सहमतिमा भने जस्तो 10 वर्षभित्र के यो देशले कोल्टे फेरेर सुदूरपश्चिम जस्तै त बन्ने होइन भनेर पनि पश्चिमाहरू देश बन्ने होइन भन्ने आकलन। काङ्ग्रेसमा केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्दै समानुपातिक उम्मेद्वार टुङ्गो लगाइँदै जाँचबुझ आयोगले बयान लिएपछि यस्तो प्रतिक्रिया दिए लेखकले। र पूर्व मन्त्री समेत रहेका कान्छाराम तामाङको कन्सल्टेन्सी सहित पाँचवटा कम्पनी कालो सूचीमा। रवि बालेन मिलनमा कसरी जोडिँदैछन् त जेनजीहरू? रवि बालेन सहमति एकतामा खुसी तर भागबण्डाप्रति जेनजीहरूको असन्तुष्ट। प्रधानमन्त्री र पार्टी प्रमुख एउटै नहुँदा के फरक हुन्छ भन्ने विषयको तरङ्ग। 2079 को चुनावपछि मिल्दै आएको रवि बालेनको एजेन्डा के हो? रवि बालेन एकता सन्देश विकासको लहर झुम्किँदै जाने नेपालमा सबैको आश। चुनावमा होमिएको एमाले कस्तो प्रतिक्रिया दिइरहेको छ त? फेरि जुट्ने र फेरि टुट्ने काम भइरहेको छ र मधेस केन्द्रित दलहरू यस्तै देखिएको छ। रवि बालेन कुमार बीचको मध्यरातको एकता वार्ता विफल, आज पनि प्रयास जारी। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। खेल जगदीश गम्भीर भएको भन्दै यति बेला नेपालमा किन यस्तो दुर्व्यवहार गरिरहेका छन् त विदेशीहरूले भन्ने सन्दर्भमा पनि आज निकै महत्त्वपूर्ण समाचार रहेको छ। यसैगरी विभिन्न देश विदेशमा घटेका घटना परिघटनाले आजको निकै महत्त्वपूर्ण समाचार स्थान ओगटेको हुँदा सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएको छ। सुरु गरौँ अब समाचार विस्तार। समानुपातिकतर्फ उम्मेद्वारको बन्द सूची बुझाउने आज अन्तिम दिन। प्रतिनिधि सभा निर्वाचनका लागि दलहरूले आज सोमबार पनि समानुपातिक तर्फको उम्मेद्वारको बन्द सूची बुझाउँदैछन्। निर्वाचन आयोगले तोके अनुसार समानुपातिक तर्फको बन्द सूची बुझाउन सोमबार अन्तिम दिन पनि हो। आयोगले 21 फागुनमा हुन लागेको निर्वाचनका लागि निर्धारण गरेको निर्वाचन कार्य अन्तर्गत आइतबारदेखि समानुपातिक तर्फका उम्मेद्वारहरूको बन्द सूची बुझाउन सुरु गरिएको थियो। निर्वाचन कार्यक्रम अनुसार सोमबार कार्यालय यसभित्र दलहरूले समानुपातिक उम्मेद्वारको बन्द सूची पेश गरिसक्नुपर्नेछ। आइतबार केही दलहरूले समानुपातिक बन्दको पेश गरिएको सूची पनि यति बेला सार्वजनिक भएको छ। सबैले यसमा ध्यान दिनुपर्ने समेत बताइएको छ। समानुपातिक बन्द सूचीले कुनै पनि हालतमा अप्ठ्यारो हुँदैन, तर पनि अप्ठ्यारो पार्नु हुँदैन भनेको समयमा नै सबैले यसलाई समर्थन गर्नुपर्ने भन्दै यस्तो बताइएको छ। प्रचण्डले भन्छन्, यदि हामी निर्वाचन नगर्ने हो भने देश दुर्घटनातिर जाने देखिएको छ। नेपाली कम्युनिस्ट पार्टीका नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देशको वर्तमान राजनीतिक परिस्थितिमा निकासका लागि निर्वाचन नै सबैभन्दा उपयुक्त विकल्प भएको बताएका छन्। स्वतन्त्र विद्यार्थी युनियन बानेश्वर बहुमुखी क्याम्पसमा आयोजित द्वारा सोभियु सभापति क्रियाशील संघ संगठन अध्यक्ष एवं पूर्व अध्यक्ष राष्ट्र तथा अन्तर्राष्ट्रिय खेलाडी सम्मान नव आयुक्त विद्यार्थी स्वागत तथा बेजोड सांस्कृतिक कार्यक्रम 2082 मा बोल्दै दाहालले देश विदेश परिस्थितिबाट अगाडि बढिरहेको उल्लेख गरेका छन्। उनले भने, म अहिले देशको राजनीतिक परिस्थितिमा धेरै भन्न चाहन्न, निर्वाचन मुखमै आइपुगेको छ। जेनजी आन्दोलनपछि देखिएको नयाँ परिस्थितिमा सार्वजनिक रूपमा अगाडि बढ्ने र देशलाई सहज निकास दिने सबैभन्दा राम्रो विकल्प भएको नै निर्वाचन हुने बताएका छन्। अन्य विकल्पतिर गइयो भने देश फेरि अर्को दुर्घटनामा पर्न सक्छ। दाहालले नेपाली जनताको एकता, राजनीतिक दल, विभिन्न संघ संस्था, पत्रकार सबै सामूहिक प्रयासबाट मात्र संकटमा परेको राष्ट्रलाई निकास दिन सकिने बताएका छन्। उनले अराजकता फैलाउन सक्छ भन्ने स्वतन्त्र आशंकाबाट देशलाई मुक्त गर्ने जिम्मेवारी सबैको साझा भएको समेत प्रश्न पारेका छन्। युवा तथा विद्यार्थीको भूमिकालाई विशेष महत्व दिँदै उनले भने, देशको वर्तमान अवस्थामा युवा विद्यार्थीको काँधमा अझ ठूलो जिम्मेवारी छ। जेनजी आन्दोलन अगुवाहरू विशेष गरी नवयुवाहरू क्रियाशीलता अघि बढेको छ। पछिल्लो समय युवाहरू राजनीतिमा रुचि राख्दै आएका छन् भन्ने पनि धारणा व्यक्त गरेका छन्। जेनजी आन्दोलनले युवाहरूमा देशको परिस्थितिप्रति सचेत र जागरुक रहेको समेत प्रमाणित भएको छ। कार्यक्रममा विभिन्न क्षेत्रमा योगदान पुर्याएका व्यक्तिहरूलाई सम्मान गरिएको थियो भने नव अगुवा विद्यार्थीहरूलाई स्वागत गर्दै सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरिएको थियो। यसमा अध्यक्ष प्रचण्डले आफ्नो निकै राम्रो भूमिका राखेका छन्। पूर्व गृहमन्त्री लेखकले दिएको बयानमा यति बेला तरंगै तरंग उत्पन्न भएको छ। किन यस्तो दिए त भन्ने कुरामा पनि उनले नै जवाब दिनुपर्ने बताइएको छ। र उपसभामुख राणाले भनिन्, गाडी बुझाएको हो, राजीनामा दिएको होइन। उपसभामुख इन्दिरा राणाले आफूले राजीनामा नदिएको प्रश्न पारेकी छन्। विभिन्न सञ्चार माध्यममा सभामुखहरू र राणाले गरेको राजनीतिमा दिएको समाचार प्रकाशित भएपछि उनले यसको खण्डन गर्दै सरकार सेवा सुविधा नलिने निर्णय मात्र गरेको बताएकी छन्। उपसभामुख राणाले प्रतिनिधि सभा सञ्चालनमा नरहेको अवस्थामा सरकारी सुविधा लिन उपयुक्त नठानेर आफूले सरकारी गाडी मात्रै बुझाएको बताएकी छन्। मैले गाडी बुझाएको हो तर राजीनामा दिएको छैन। उनले भनिन्, समानुपातिक तर्फको मनोनयन दर्ता सुरु भएकाले आइतबार गाडी बुझाएको हो। संसद चलेको छैन, त्यतिकै किन सरकारी सुविधा लिएर गाडी राख्नु भनेर बुझाएकी हुँ। आफूले गाडी बुझाएको विषयलाई लिएर राजीनामा दिएको भनी समाचार लेखिएको प्रति उनले आपत्ति जनाएकी छिन्। दिन भनेर दियो तर मैले गाडी दिएको हो, राजीनामा दिएको होइन। उपसभामुख राणाले सरकारले गर्न नसकेको काम आफूले गर्दा पनि त्यसलाई तमासा बनाउने प्रयास गरिरहेको आरोप लगाएकी हुन्। जनतालाई राम्रो सन्देश दिनका लागि गाडी बुझाएको भए पनि आफूले सुरुवातीमा पदभार ग्रहण गरेकै बेला प्रयोग गरेको जस्तै अवस्थामा गाडी फिर्ता गर्न दबाब दिएको उनले बताएकी छन्। उनले भनिन्, जसको घर नै यहाँ छैन, केही गर्दा त्याग नै गरिरहेको छु, तर मैले सरकारले गर्न नसकेको काम गरिरहेको छु। बालबच्चाहरूका लागि नेपालभरि बस्ने घर बनाएको छु, स्कुल बनाइदिएको छु, यत्रो स्कुलहरू चलाइदिएको छु। सरकारले नगरेको काम मैले गरेको छु, तर मलाई पनि तमासा बनाउने काम गरेको भन्दै उनले रुष्ट व्यक्त गरेकी हुन्। किन यस्तो गरियो त आफूमाथि घोर आपत्ति भएको समेत उपसभामुख राणाले बताएकी छिन्। देश चलाउन देशलाई केही बनाउनु पर्छ भन्ने विषयले पनि आफूहरू लागिरहेको तर आफ्नो आलोचना धेरै भएको समेत बताएका छन्। किनभने उपमुख राणाले भनेकी छिन्, यस्तो तरङ्गले गर्दा देशमा विकास हुन सक्दैन, सबै मिलेर जानुपर्ने र राष्ट्रिय स्वतन्त्र पार्टी नै यो देशको विकल्प भएको बताइएको छ। बालेनको रासपामा प्रवेशपछि तरङ्ग नै मचिएको छ। पछि लेखिने नेपालको राजनीति इतिहासमा 13 पुस 2082 28 डिसेम्बर 2025 को मिति विशेष रूपमा सम्झन लायक हुनेछ। आजकै बिहान भालेको डाकोसँगै नेपाली राजनीतिमा शक्तिशाली दुई पात्र रवि लामिछाने र बालेन शाह र दुईवटा पपुलारिटी समूहहरू बालेन समूह र राष्ट्रिय स्वतन्त्र पार्टीका बीच एकता भएको छ। यसले बिहानैदेखि नेपाली राजनीतिमा वृत्त तरङ्ग भएको छ। सम्भ्रान्त राजनीतिक समूहहरू हल्ली खल्ली मचिएको छ र मेरो सम्पर्कमा आएका मतदाताले राजनीतिक व्यक्तित्वहरूको सहमतिलाई नेपाली राजनीतिको ओराङ्गालको रूपमा घुम्ती लिएका छन्। राजीनामा यस्ता एकता विराजहरू हुँदै आएका हुन्, विगतमा पनि अहिले पनि भएका हुन्। तर यसले के गर्छ भने अब यसले पहिलाको जस्तो होइन, अब कुनै पनि हालतमा रवि लामिछाने र कुलमान घिसिङ पनि मिल्नुपर्ने हो, तर कुलमान घिसिङ मिल्न अझै सकिरहेका छैनन्। तर जसरी पनि यो देशलाई घाँस बाँस कपास शिक्षा स्वास्थ्य र अरू देशको तुलनामा कम्पेयर गर्न मिल्ने त्यो खालको देश बनाउनु पर्ने भन्ने सोच र अडानले पनि यति बेला रवि लामिछाने र बालेन्द्र शाहबीच एक मत भएको पनि देखिएको छ।
सबै कुराहरू राम्रै छ, राम्रै भइरहेको छ, यसलाई देशलाई अब ट्र्याकमा ल्याउनु पर्छ, देशलाई सबै कुराहरू गर्नुपर्छ भन्दै रवि र बालेन मिलेको प्रति यति बेला सबैतिर खुसियाली छाए पनि पुराना नेता, पुराना दल, पुराना पार्टीहरू भने आफ्नै ढङ्गले अघि बढिरहेका छन् भने उनीहरूमा त्रासको ढोका ढकढकाउन थालिसकेको छ। उनीहरू डराउन थालिसकेका छन्। फागुन 21 गतेको निर्वाचनमा के हुने होला, कसो हुने होला, आफूले सोचे जस्तो हुने होइन कि आफ्नो पार्टी तल पर्ने हो कि भनेर यति बेला सबैले यस्तै सोच्दै आएका छन्। रवि बालेन सहमति एकतामा खुसी, तर भागबण्डाप्रति जेन्जी घाइतेहरू असन्तुष्ट देखिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बीच 7 बुँदे सहमति भयो। आइतबार बिहान भएको सहमति लामिछाने पार्टी सभापति रहने र प्रतिनिधि सभा निर्वाचनपछि बालेन शाह संसदीय दलको नेता तथा भावी प्रधानमन्त्री उम्मेद्वार बन्ने उल्लेख गरिएको छ। तर पुरानै दलको शैली अनुसार नै भागबण्डा भएको भन्दै जेन्जी घाइतेहरू भने असन्तुष्ट भएका छन्। ट्रमा सेन्टरमा उपचार प्रकाश बोहरा भन्छन्, एकता भएकोमा खुसी छौँ, तर भागबण्डाको विषयले पुराना दलहरूको कुर्ची केन्द्रित जस्तो देखिएको बताएका छन्। प्रकाशले पदको भागभण्डालाई गोप्य राखेर बाहिर एकताको सन्देश दिनेको भए अझ राम्रो हुने थियो भन्ने सुझाव दिएका छन्। प्रकाशले सहमतिलाई युवा पुस्ताको आकांक्षा पूरा गर्ने उत्कृष्ट कदमको रूपमा पनि हेरेका छन्। रवि र बालेन दुवै नयाँ पुस्ताका प्रतिनिधि नेता हुनुहुन्छ। उहाँहरूको मिलन एकदमै राम्रो कुरा पनि हो। युवाहरू अगाडि आउनु पर्दछ भन्ने मान्यता यस सहमतिले पूरा गरेको छ। उनले न्युज नेपाल टिभीसँग भने, प्रकाशका अनुसार यो देश अहिले निर्णायक मोडमा छ र बुढा नेताहरूलाई पाखा लगाउन र भिजन भएका युवाहरूले नेतृत्व लिनुपर्ने बेला आएको छ। उनले कुलमान घिसिङ सहित र रवि लामिछानेलाई युवाहरूले खोजेको विकल्प नै यही हो भन्ने कुरा गरिरहेका छन्। सहमति जेन्जी आन्दोलनका मागहरूलाई प्राथमिकता दिने उल्लेख भएको प्रकाश खुसी भएका छन्। सहमति पत्रको पहिलो बुँदामा जेन्जीका मागलाई प्राथमिकता दिने भनिएको छ। यो हाम्रो लागि ठूलो उपलब्धि पनि हो, प्रकाश भन्ने गरेका छन्। उक्त सहमति शहीद र घाइतेहरूको बलिदान खेर जाँदैन कि भन्ने आश लागेको घाइते प्रकाशले न्युज नेपाल टिभीसँग बताएका छन्। त्यसैगरी राकेश महतो पनि अहिले अस्पतालमा उपचारत छन्। उनको गढीमाई मुनिको भाग, घोडा मुनिको भाग पूर्ण रूपमा चल्दैन। यस सहमतिलाई पदको भागबण्डा गर्ने शैलीप्रति महत्व।